हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी। लसो फ्याफुल्ला तसडेले झोरले सेवा सेवारो भन्दै यो नआएको जतिलाई यसो क्षमा प्रार्थी गर्दै म चाहिँ आज हामी चाहिँ तिजको भोज भनौँ न, तिज आउनलाई चाहिँ अझै टाइम बाँकी छ, अनि 2-4 दिन एक हप्ता जति। अनि आज चाहिँ हाम्रो फुर्सदको कारणले गर्दाखेरि तिज मनाउनको लागि चाहिँ चट्ट मटन अनि यहाँनिर तपाईँ चाहिँ भेज आइटमहरू अनि ट्याक्क यहाँ हाम्रो चाहिँ नेवारी अचार भन्छ अरे होइन, चट्ट बनाएर यसो मजाले तिजको दरको लागि चाहिँ हामी रेडी बनाउँदैछु। अब हाम्रो चेलीबेटीहरू पनि आउँदै हुनुहुन्छ, त्यही भएर यसो अब चाहिँ म मासु काट्न सुरु गरेँ भन्दै यसो आजको भ्लग चाहिँ यसो धेरै दिन पछाडि आउँदैछ, यसो हेरिदिनु होला। धन्यवाद।
हामीसँग धेरै चिकन छ किनकि त्यो ठुलो भयो। अनि यहाँ फ्राई हुँदैछ। अनि यो चाहिँ हाम्रो एकदम फ्रेस मटन आज लिएर स्पेसल बनाइरहेछौँ तरिकाले। यो मटन भइहाल्यो। अनि त्यहाँबाट हामीले अनि त्यो तपाईँको यता गएर खिर हिजो बनाएर राखेको छौँ अलरेडी। यसलाई अलिकति तताउनु पर्छ, अलिकति गाढा भएछ। अनि यतापट्टि नेपाली स्टाइलको अचार देख्नुभयो होला, यस्तो दामी छ नेवारी अचार।
नेवारी अचार। फ्रुटमा अब यो भइहाल्यो,
फ्रुटमा अलिकति छन्, ल्याउनु पर्छ। चटपटेको लागि अझै रेडी गर्नु बाँकी नै छ।
हजुर।
रसबरी यता बनाएर राखेको अलरेडी छ।
हजुर,
रसबरी किनेर ल्याएन, होममेड हो फेरि यो।
यो सब होममेड है,
हेर्नुहोस् एकदम राम्रो पनि हुन्छ।
एकदम मेहनती छ हाम्रो यहाँ। अब यसो एकचोटि तपाईँको अनुहार पनि यसो थाहा हान्नुहोस् ल।
ल
Thank you so much. अब हाम्रो चाहिँ यहाँ पुरा भ्लग आउँदैछ है, सरहरू यसो माया गरिदिनु होला।
ल सबैले सब्सक्राइब गरिदिनु उहाँको च्यानल, सकेसम्म राम्रो गरिदिनु होला।
ल है त, हजुर
धन्यवाद।
धन्यवाद। टक्क चटपटेको लागि चटपटे पनि बन्दैछ फेरि, टक्क चटपटेको लागि रेडी।